रोपाइ भइगयो भनेर खुसी भइरहेको थियो। बिउ चाहिँ त्यसै खेर मात्रै गयो। हामी चाहिँ मेकअप सेकअप गरेर बजार जाने भनेको लास्टमा हामी रोप्न आइदिउँ के। बादल हेर्नु सक्नुहुन्छ, वाउ क्या दामी देखियो यार पानीमा। सो यस फेरि पनि हेलो नमस्ते एभ्रिवान, स्वागत छ हजुर हाम्रो नेक्स्ट भ्लगमा। आयो सबजना सन्चै हुनुहुन्छ? म पनि सन्चै आरामै छ।
हामी पनि सन्चै आराम नै छौँ।
नेक्स्ट डे नेक्स्ट भिडियो, स्वागत छ हजुर सम्पूर्णमा। अनि आज पनि हामी खेततिर हिँड्दै हिँड्दै हिँड्दैछ, रोपाइ भइगयो भनेर खुसी भइरहेको थियौँ। अनि
अलिक काट्दैन नि भन्।
लास्टमा आएर आफ्नो दुईवटा मात्रै घर हाम्रो घर दिएन
रुखमा लानु।
सो गाइज, अनि हामीहरू चाहिँ एउटा घर अरूको घर बिउ राखेको थियौँ। अनि त्यो फेरि एउटा घर चाहिँ उगाउनु बाँकी थियो, त्यो चाहिँ उगाउनु लाग्थ्यो रतला फर नै भइगयो।
कति
सो गाइज, अनि हामीले चाहिँ हिजो बेलुका मेहेन्दी लगाएको थियौँ कि मेहेन्दी हातमा। अनि मैले चाहिँ मम्मीको लगाइदिएँ, दिदी चाहिँ हाम्रो लगाइदिनु भएको थियो। अनि मालिकको हातको मेहेन्दी देखाइदिएँ, मेहेन्दी। सो हेर्न सक्नुहुन्छ माली दिदीको हातको मेहेन्दी, अनि मेरो चाहिँ हेर्न सक्नुहुन्छ।
पछाडि लगाएको छैन है गाई, मैले पछाडि लगाएको छैन, मैले अहिले नलगाउने भनेर यिनीहरूकोमा
ओ my गड। सो यो चाहिँ पछि म भिडियो बनाउनु पर्ला, टिकटक बनाउनु पर्ला। अनि म चाहिँ
पुग्दैन भनेर मैले पछाडि लगाएन। यी दुई बहिनीले दुई दुई
बचे हात यहाँ कति धेरै पुग्दै पुग्दैन होला, त्यसै
हो। दिदीले अर्को हातमा पनि लगाउनु भएको थियो, म आज बेलुका लगाउँछु।
नपुग्ने किन होला। अनि सो गाइज, अनि हामी चाहिँ अब त्यहाँ गएर गडो बनाउनु पर्ने हुन्छ, हाम्रो गडो। अनि
हाम्रो गडो होइन,
आफ्नो गडो त होइन गाइज, अरूहरूको हामीले बिउ छरेको थियौँ, त्यही गडो बनाउनु पर्ने हुन्छ। बनाएर चाहिँ यही यहाँ माछा मरेका हेर्नु त गाइजहरू,
तिनवटा रहेछन् त्यहाँ।
अस्ति आज कति धेरै थियो ऊ त्यहाँ होइन, उतातिर हेर्दा सेतै।
अस्ति हेर, ऊ त्यहाँ 4 5 6
तर यो माछाको सेन्ट चाहिँ मलाई कस्तो गन्ना जस्तो लाग्छ, मनै नपर्ने कि माछा किनभने
8 वटा मऱ्यो। मलाई पनि मन पर्दैन, बहुत उल्टी आउला जस्तो हुन्छ है यस्तो माछाको गन्ध।
जस्तै अर्को इन्च मलाई खाँदा पनि खान्न गाइजहरू माछा त मलाई मनै पर्दैन। सो अब चाहिँ हामी खेततिर जान्छौँ, टिन्टिनाटन पारेर खेत बनाउँछौँ। बुवा एकछिनमा आउनुहुन्छ होला। अनि
बिउ राखिदिएर फेरि हुन्छ है।
को केले रोपिदिनु छारोले तिनीहरूले बिउ राखिदिनु पर्छ त। सो गाइज, अनि हामी चाहिँ
मैले दुईवटा फरक काट्न आएको।
अब जान्छौँ दुई बहिनी चाहिँ। अनि बुवा चाहिँ आउँछ, मालिक चाहिँ यता अगाडि अगाडि हिँडिरहेको छ। अनि ठुली चाहिँ घर अलिअलि गर्नुहुन्छ, मम्मी चाहिँ बजार जानुभएको थियो आज, त्यसैले नत्र मम्मी बजार नगएको भए त
यो केरा पाकेर त खाइँदैन भने त कसले एउटा टिप्या रहेछ, कसले टिप्या रहेछ एउटा।
ठुली जान्छ। होइन छोरीको आउनु भएको। सो गाइज, अनि बादल हेर्नु सक्नुहुन्छ, वाउ क्या दामी देखियो यार पानीमा, पानीमा हो गाइज।
हिजो यो नआउनु भयो नि, मैले लगाएको होइन।
वाउ वाउ गाइजहरू, यस्तो बवाल बवाल मौसम हुन्छ नि यस्तो टाइममा, यो बारिश के मौसम में ऐसी ऐसी होती है। हम कब घूमना जाएंगे, हमें घूमने का समय ही नहीं मिलता। आज हमें बाजार जाना था और हम खेत में आ गए। दादा हामी बजार जाने भने ठिकै पऱ्यो, खेतमा आउनु पर्यो। यहाँ कस्तो झ्याउ लाग्दो। अनि अब चाहिँ हामी खेततिर जान्छौँ, एकछिनमा भेटौँला गाइजहरू। अनि चाहिँ यता फोटो टिङ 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 पार्दै जाँदैछु, बोल्दा पनि बोलिदिन्थ्यो, त्यसैले चाहिँ पछि हेरौँला। सो गाइज, अनि हामीहरू चाहिँ यहाँ बिउको खेतमा आइसक्यौँ।
फेरि अहिले चेन्ज गर्यो,
अनि यो चाहिँ हामीले रोप्नु पर्ने गरो, यसलाई चाहिँ जोत्नु पर्ने, खन्नु पर्ने। बिउ चाहिँ त्यसै खेर मात्रै गयो, किन यो मोबाइलको बेल यत्रो यत्रो बिउ चाहिँ यस्तो बिउ चाहिँ फाल्न पर्ने अवस्था भयो गाइजहरू।
एउटा अलिकति बिउ काटेर लग्नु भएछ।
अनि यति चाहिँ बुवाले हिजो खन्नु भएको रहेछ। अनि अब चाहिँ हामीले यति खन्नु पर्ने हुन्छ, टक्क लाएर यहाँ पानी नै रहन्छ, पानी हालिदिन्छु भने अहिलेसम्म हालिदिनै आइन्छ नि। त्यसै बिहान आए त हामीले खन्न सक्थ्यौँ त्यस्तै होस्। सो गाइजहरू
हालिदिन्छु भनेर आउन् भने आउन।
हालिदिने भन्थ्यो, अनि त्यो अलिक पछि आउला त्यो भन्नुहुन्थ्यो, आएकै रहन्छ। सो गाइज, अब चाहिँ हामी खन्छौँ, पछि भेटौँला। सो गाइज, हामीले चाहिँ त्यो गडो खने कि बुवाले चाहिँ घाँस लगेर पनि गइहाल्नुभयो।
सो गाइस
बुवा आउनुभएको थियो, बुवा आएर घाँस दुईवटा मुठा काट्नुभयो, एउटा मुठा काटेर पनि घर गइसक्नुभयो। राजेन्द्र आएर पनि हामीलाई पानी दिएर पनि गइसक्यो। हामीले भन्नु
बनाए।
गराएनौँ गाइज। हामीहरू चाहिँ खनी भ्याइसकेपछि नै जानुभयो बुवा पनि। अनि त्यसपछि भाइले पनि खनी भ्याइसकेपछि नै पानी ल्याएर हामी चाहिँ एकछिन बस्यौँ। अनि यो चाहिँ उपर गएर उपरसम्म गएर भाइलाई भाइ सब ल्याएर आयो गाइजहरू। अनि हामी चाहिँ यहाँ पल्टिरहौँ, सुत्दै मस्त र मस्तीमै आग लाग्यो। अनि कस्तो मस्त राम्रो यहाँ रुख छन्। अनि यतातिर हेर्नु सक्नुहुन्छ, वाउ टाइप। अघि कस्तो राम्रो देखिएको थियो, अहिले के राम्रै देखिन त। अनि यहाँ त सो गाइज, अनि यहाँ क्यामेरा के भइगयो।
20 मिनट बस्ने हो, आयो भने आयो, जाने हो न त।
सो गाइज, हामी बस्नु लागेको चाहिँ अघि नैदेखि हो। अनि अझै अब 20 मिनट जति बस्ने हो, 11:30, 11:30 20 के 30 मिनट बस्ने हो। 11:30सम्म आयो भने आयो, आएनन् भने चाहिँ हामी घर गइजाने हो साथीहरू। अनि त्यसपछि अब चाहिँ हामी अरू एकछिन बस्छौँ, अनि त्यसपछि पछि भेटौँला। अनि मेरो मेहन्दी कस्तो छ कमेन्ट गरिदिनु होला। Bye bye guys. Guys, यहाँ मेकअप सेकअप गरेको कस्तो राम्रो देखिरहेको थिएँ म, अहिले काली देखिएको छु। अनि सो गाइज, हामी चाहिँ मेकअप सेकअप गरेर बजार जाने भनेको लास्टमा हामी रोप्न आइदियौँ कि हामी जस्तो ट्यालेन्टेड व्यक्तिको होला। अनि हाम्रो रोप्ने तरिका देखाउँछु गाइज हजुरहरूलाई, हाम्रो रोप्ने तरिका हेर्नु सक्नुहुन्छ। पानी पऱ्यो त्यसैले एउटाले छाता उडायो, एउटाले रोप्यो है। अब हाम्रो माली दिदी चाहिँ रोप्दै होइसिन्छ यतातिर, म चाहिँ यता छाता उडाइरहेको छु। हामी चाहिँ प्लास्टिक ल्याएन, त्यसैले हाम्रो यो कारनामाहरू हुन्। अनि अघि त ठुलो पानी परेको थियो गाइज, अहिले त सानो सानो परेको यो तलको बुलबुला देखेर पनि थाहा पाइसक्नुभयो होला हजुरले। पानी चाहिँ ऊ त्यो टावर देखेको कुनादेखि परेको हाम्रो गाउँदेखि गाइजहरू।
पानी नपरे है हामी तल पुग्ने थियो।
पानी नपरे भए त गाइजहरू हामीले रोपेर पनि भ्याइसक्नु थियो।
लगभग भ्याइ भ्याइसक्नु लाग्थ्यो।
अनि कस्तो बिग्रिएको पानी रहेछ गाइज।
अझै मुसिन मुसिन पानी
अनि अझै पर्दैछ त्यो।
यताबाट बस कि त यता साइडबाट बस। त्यो बिचमा, त्यता पछाडि बस्न, म अगाडि।
सो गाइज, अनि त्यसरी चाहिँ अनि यहाँ म मालीलाई छाता उडाउँदैछु। माली चाहिँ रोप्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ भ्लग पनि गराइहालौँ न त हजुरलाई, एन्टरटेनमेन्ट दिनु पऱ्यो न गाइज, एन्टरटेनमेन्ट गरेँ। मेरो खोकी चाहिँ अझै सन्चो भएको छैन।
ए, त्यो त्यहाँ पुगिसकेको रहेछ त है त्यो टुप्पो त।
अँ।
उयो हात लिएर आउँ कि यो टुप्पो।
ल, अब यस्तै गरी पुगिजान्छ कि सबै। सो गाइजहरू, अनि यहाँ चाहिँ मैले प्लास्टिकमा राखिरहेको थिएँ यो मोबाइललाई चाहिँ। अनि फेरि कति रुझ्न मन लाग्यो, फेरि उतिखेर मसिनो पर्छ, फेरि उतिखेर ठुलो पर्छ गाइज। त्यसैले पनि हाम्रो चाहिँ यहाँ डिस्टर्बिङ लुक्स भएको छ। यो पानी मर्न छ यहाँ पानी, अनि यो खेतका मान्छेहरू भन्नेहरू गाइज। बिहान हामीहरू हुने बेला गयो आएनन्, अनि अहिले आफूले रोपेर भ्यायो, अनि तिनीहरूले रोपेर भएपछि हामी पानी पर्दै गयो। कस्तो नबिग्रिएको पानी हो कि पानी पनि। अनि सो गाइजहरू, यहाँ चाहिँ हाम्रो मालिदी रोप्दै हुनुहुन्छ। अनि टक टक पारेर ठ्वाप ठ्वाप च्वाप च्वाप पारेर उहाँले दन्काइदिइलाग्नु भएको छ हाम्रो मालिक चाहिँ। अनि सो गाइजहरू, अब चाहिँ यहाँ पानीमा छाता उडाउँदै भ्लग गराउँदै पनि हुन्न, मोबाइल भिज्न पनि सक्छ। अनि यहाँ क्यामेरामा पनि अलिअलि धुलो सुलो पस्या रहेछ, राम्रो चाहिँ देखेको छैन, तैपनि हेरिदिनु होला, माया गरिदिनु होला, हामीहरूलाई सब्सक्राइब गरिदिनु होला। एकछिनमा भेटौँला गाइज।
सो गाइज, हामीहरू चाहिँ त्यहाँ त्यो गएर रोपेर पनि आएर पनि यहाँ हात खुट्टा धोइहाल्यौँ, हात खुट्टा धोयौँ। अब चाहिँ घर जाँदैछौँ। यो फर्रा यस्तो किरा रहेछ कि घाँस कस्तो राम्रो हो कि गाइज, हेर्नु न, यस्तो राम्रो घाँस छ नि। अनि के गर्नु, जस्तो राम्रो घाँस भए जे भए पनि अब आफ्नो नै अर्काको। अब कान्छी चाहिँ कान्छी भनेपछि देखाइदिन्छु है त। कान्छी चाहिँ यहाँबाट छाता धोएर आउँदैछ। त्यसलाई चाहिँ हिजो अनि अब त्यो पानी अलिअलि मेरो खुट्टामा हाल, अलिअलि तेरो खुट्टामा हाल। अनि अब अन्त त मुखमा त त्यस्तै भयो, हातमा मेरो पैसा खायो यहाँ त भिजिला बोतलै धुन भयो अनि धोइएन छ खुट्टा। ल पाक्छ क्या गाइज, त्यही भएर अब चाहिँ यो क्यामेरा चाहिँ उहाँलाई नै दिन्छु म, उहाँ नै बोल्नुहुन्छ, म त्यति बोल्दिनँ नि त।
अब बोलिदिने। सो गाइजहरू, मेरो एन्ट्री चाहिँ भइसक्यो अनि हजुरलाई चाहिँ बवाल बवाल भ्यू हेर्न मन छ भने हाम्रो भ्लग हेर्नु होला, हेर्न सक्नुहुन्छ यो बवाल बवाल भ्यू। यस्तो राम्रो भ्यू कसैले देखाउँछ हजुरलाई? ओ my God guys, यो त्यो पहाडमा बादल बसेको। ओ my God guys, इतनी खुसी, इतनी खुसी, इतनी हँसी। यो बत्तले डिस्टर्ब गर्यो यहाँ।
यहाँभित्र पनि छ अलिकति।
इतनी खुसी, इतनी हँसी, हम करे तो करे, क्या करे। सो गाइजहरू, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अनि आजको भ्लग मन पर्यो भने
लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भ्लगमा। Bye bye guys.